तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good Morning Nepal.
Good morning Nepal. Good morning नेपालको यो एकदमै नवीन एपिसोडमा तपाईलाई एकदमै धेरै स्वागत गर्न चाहन्छु। म मातृका सुवेदी आइसकेको छु गुड मर्निङ नेपाल भन्दै। र आजको गुड मर्निङ नेपाल किन पनि विशेष छ भन्दाखेरि नयाँ वर्ष 2081 सालको पहिलो एपिसोड हो, पहिलो श्रृङ्खला हो यो। त्यसैले पनि छुट्टै उल्लास, छुट्टै उमङ्ग, छुट्टै जोस जाँगर बोकेर गुड मर्निङ नेपाल भन्दै म आइसकेको छु। हिजो नयाँ वर्ष 2081 साल तपाईँको पक्कै पनि एकदमै उल्लासमय तरिकाले बित्यो होला र हिजो शनिबार भएको कारण हामीले गुड मर्निङ नेपालमा चाहिँ आउन सकेनौँ। तर आज वैशाख 2 गते 2081 सालमा हामी गुड मर्निङ नेपालको यो नयाँ वर्षको नयाँ एपिसोड लिएर आएका छौँ। तपाईँ यो कार्यक्रम हरेक हप्ता आइतबारदेखि शुक्रबारसम्म बिहान 8 बजेदेखि 9 बजेसम्म यही समयमा हेर्दै आउनुभएको छ भने विश्वको जहाँ पनि जुनसुकै स्थानमा हुनुहुन्छ र हामीसँग प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई प्रत्यक्ष रूपमा हेर्न र सुन्न सक्नुहुन्छ। मितिको कुरा गरौँ, 2081 साल वैशाख 2 गते हो आज। आज आइतबारको दिनमा हामी छौँ, साताको नयाँ दिन। अङ्ग्रेजी मिति अप्रिल 14 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि आज चैत शुक्ल षष्ठी तिथि। अब नयाँ वर्षको अलिकति कुराकानी गरौँ। हिजो शनिबार वैशाख 1 गते 2081 साल पक्कै पनि तपाईँ हामी सबैको उल्लासमय तरिकाले नयाँ वर्ष बित्यो होला। हुन त नयाँ वर्ष एक दिनमा मात्रै सीमित रहँदैन, दिनौँसम्म, दर्जनौँ दिनसम्म, महिनौसम्म नयाँ वर्षको त्यो उन्मादले, त्यो उल्लासले, त्यो सुवासले, त्यो रङले हामीलाई छोपिरहेकै हुन्छ। हिजो दिनभरिको यसो दृश्यहरू हेर्ने हो भनेदेखि देशभरि विभिन्न स्थानहरूमा नयाँ वर्षको असाध्यै उल्लासमय तरिकाले चाहिँ सेलिब्रेसन भएको दृश्यहरू देख्न पाइयो। घरदेखि सहरसम्म, देशदेखि विदेशसम्म, होइन, एकअर्काको ठाउँहरूमा गएर घुमेर एकअर्कालाई भेटेर उल्लासका साथ शुभकामना आदान प्रदान गरेर चाहिँ नयाँ वर्ष 2081 को सुरुवात भइसकेको छ। हिजो म पनि एउटा सानो यात्रामा निस्केको थिएँ। यात्रामा निस्किँदाखेरि चाहिँ बाटोभरि देखिने ती दृश्यहरू, मानिसहरूको मुहारमा देखेको त्यो हँसिलोपन, त्यो उल्लास, त्यो उमङ्गले नयाँ वर्षको साँच्चै स्वागतमा मानिसहरू एकदमै तयार रहेछन्, एकदमै स्वागत गरिरहेका छन् भन्ने दृश्यहरू देखाइरहेको थियो। थुप्रै पर्यटकीय स्थलहरूमा आन्तरिकदेखि बाह्य पर्यटकहरूको भिडभाडले पनि त्यही दृश्यहरू देखाइरहेको थियो। काठमाडौँ उपत्यकाका विभिन्न स्थानहरूमा असाध्यै धेरै घुइँचो थियो हिजो। पोखरा, लुम्बिनी लगायतका देश काठमाडौँ बाहिरका पर्यटकीय स्थलहरूमा दसौँ हजार पर्यटकको चाहिँ भिडभाड लागेको दृश्यहरू, त्यो उल्लासमय दृश्यहरू हामीले देख्यौँ। जे होस्, घरमै हुनेहरू हिजो घरमै रमाए, घरदेखि पर जानेहरू पर पुगेर रमाए, यात्रामा हुनेहरू यात्रामा पुगेर यात्रामा चाहिँ सरिक भएर रमाए भनेदेखि लुम्बिनी, पोखरा, मुस्ताङ लगायत देश काठमाडौँ बाहिरका विभिन्न स्थानहरू लगायत काठमाडौँ उपत्यकाका स्वयम्भू, बौद्ध, पशुपतिनाथ, नगरकोट, गोदावरी लगायतका थुप्रै स्थानहरूमा असाध्यै धेरै भिडभाड थियो हिजो। नयाँ वर्ष, त्यसमाथि चाहिँ शनिबारको दिन पनि, वर्षको नयाँ सुरुवातको दिन पनि, सार्वजनिक बिदाको दिन पनि, थुप्रै हिसाबले हिजोको दिनलाई एकदमै साथ पनि दियो धेरैको लागि नयाँ वर्षको सुरुवात गर्नको लागि। अब यो घुमघाम उल्लासमय तरिकाले शुभकामना आदान प्रदान, नयाँ वर्षको सुरुवातको दिन खुसी साटासाट गर्ने यो हामी नेपालीहरूको असाध्यै एकदमै एकता भावले भरिपूर्ण एउटा परम्परा पनि हो। देशभित्र मात्रै होइन, विदेशमा बस्ने डायस्पोरामा रहेका नेपालीहरूले पनि हिजो उल्लासमय तरिकाले नयाँ वर्षको स्वागत गरेका छन्, नयाँ वर्ष मनाएका छन्, नयाँ वर्षलाई एकदमै चाहिँ उल्लासमय तरिकाले मनाएका छन्। यो नयाँ वर्ष नयाँ सालको या नयाँ दिनको सुरुवात मात्रै होइन, थुप्रै केही नयाँ यात्रा, केही नयाँ थालनी, केही नयाँ कर्मको सुरुवात या केही अधुरा रहेका यात्रा र कामको चाहिँ निरन्तरताको एउटा असाध्यै सुनौलो मौका पनि हो। त्यसकारण पनि धेरैले हिजो सामाजिक सञ्जालहरूमा आफ्नो सङ्कल्पहरू राखेको पनि हामीले देख्यौँ। सायद तपाईँले पनि केही सङ्कल्प राख्नुभएको होला वर्ष 2081 को लागि, यो गर्छु, यो गर्न चाहेको थिएँ, अथवा मेरो अधुरो यात्रा यसरी पुरा गर्छु, अथवा अधुरो शिक्षा यसरी अघि बढाउँछु, अधुरो कर्म यसरी अघि बढाउँछु, अथवा म भित्र रहेका कमजोरीहरूलाई चाहिँ यसरी यो नयाँ वर्षको सुरुवातसँगै म फ्याँक्नेछु या सुधारतर्फ अघि लैजानेछु भन्ने पक्कै केही सङ्कल्प, दृढता र अठोटहरू पक्कै तपाईँले पनि राख्नुभएको होला। यो एकदमै सुनौलो अवसर पनि हो। म आफै पनि महसुस गर्छु कि नयाँ वर्ष भनेको एउटा नयाँ कामको थालनी गर्नको लागि आफूले आफैलाई चिनेर आफ्नो इच्छा अनुसारको, आफूले चाहना राखे अनुसारको तर पुरा नभएका, अधुरा रहेका थुप्रै खालका महत्त्वपूर्ण कामहरूको थालनी गर्न, अघि बढाउन र पुरा गर्नको लागि एकदमै महत्त्वपूर्ण मौका या अवसर पनि हो नयाँ वर्ष। अब यो शुभावना, प्रेम, आत्मीयता होइन, यो यसलाई बाँड्ने, फैल्याउने, द्वेष, रिस, राग, डाहा अब त्यो नराम्रा कुराहरू चाहिँ क्रोध लगायतका कुराहरू चाहिँ फाल्ने र नयाँ प्रेम र शुभभावनाका आँकुराहरू पलाउन दिने र त्यही अनुसारको एकता र भाइचारा फैलाउने एउटा मौका पनि हो नयाँ वर्ष। त्यसैले नयाँ वर्ष नयाँ सालको थालनी मात्रै होइन, तपाईँ हामी सबैको लागि नयाँ ऊर्जा र नयाँ सोच अनि सङ्कल्पसहित नयाँ यात्राको थालनी गर्ने र नयाँ यात्रा तय गर्न र गन्तव्य भेटाउनको लागि, अधुरा रहेका सपना पूरा गर्नको लागि अघि बढ्ने र बढाउने एउटा सुनौलो यात्राको प्रारम्भ बिन्दु पनि हो। अब यो आम मानिसका तपाईँ हाम्रो लागि मात्रै सङ्कल्पको यो सुरुवात होइन, राज्यको लागि, सरकारका लागि पनि नयाँ वर्ष एउटा पुरानो वर्षको समीक्षा गरेर नयाँ वर्ष नयाँ हिसाबले दृढताका साथ अघि बढाउने एउटा मौका पनि हो। हिजो प्रधानमन्त्री, राष्ट्रपति लगायत उच्च पदस्थ व्यक्तिहरूले शुभकामना पनि दिनुभएको छ नयाँ वर्षको अवसरमा र केही सङ्कल्प पनि सरकारले अघि बढाएको छ। प्रधानमन्त्रीज्यूले पनि शुभकामना दिँदै गर्दाखेरि चाहिँ सङ्कल्पहरू अघि सार्नु भएको छ। तर अलिकति विडम्बना नै भन्नुपर्छ कि सरकारले, राज्यले अघि बढाउने तय गर्ने सङ्कल्प र दृढता हरेक वर्ष उही दृढता र सङ्कल्पकै रूपमा मात्रै रहेका हुन् कि जस्तो देखिएको छ। यस वर्ष पनि प्रधानमन्त्रीले सुशासन, समृद्धिसहितको विकास र अग्रगमनलाई सङ्कल्पको रूपमा लिनुभएको छ। हामी आशा राख्छौँ यस वर्ष राज्यले या सरकारले पनि आफूले तय गरेको सङ्कल्प पूरा गर्नेछ र तपाईँ हामीले आफ्नो लागि र आफ्नो समाजको लागि, आफ्नो परिवारको लागि र समग्र राष्ट्रको लागि तय गरेका सङ्कल्प पनि पूरा गर्नेछौँ भन्ने दृढता हामीले पनि राख्नुपर्छ। किनकि नागरिक एकजुट भइएन भने, नागरिकले नागरिकको जस्तो व्यवहार गर्न सकिएन भनेदेखि राज्यले गरेका काम पनि अर्थपूर्ण नहुन सक्छन्। त्यसकारण नयाँ वर्ष एकदमै नयाँ बनोस्, एकदमै विशेष बनोस्, एकदमै ऊर्जावान बनोस्, एकदमै अर्थपूर्ण बनोस्। तपाईँ हामी सबैलाई नयाँ वर्ष 2081 सालको फेरि पनि धेरै धेरै शुभकामना भन्दै अब नयाँ वर्षलाई एकदमै विशेष बनाउनको लागि असाध्यै महत्त्वपूर्ण भूमिका खेलिरहेका नेपाली राष्ट्रिय क्रिकेट टोलीका खेलाडीहरूले हिजोको खेलमा गरेको प्रदर्शन, हिजो नयाँ वर्षको लागि हामी सारा नेपाली क्रिकेट फ्यान, क्रिकेट समर्थक, दर्शकलाई दिएको उपहारबारे अलिकति चर्चा गर्नैपर्छ हामीले। ओमानमा छ नेपाली टोली यति बेला ओमानमा एसिसी प्रिमियर कप खेलिरहेको छ। नेपालले हिजो दोस्रो खेल खेलेको थियो, कतार विरुद्धको खेल थियो। हिजो नयाँ वर्षको सुरुवातको दिन नेपालले कतार विरुद्ध खेलेको खेल र निकालेको जित हाम्रो लागि असाध्यै अनमोल उपहारका रूपमा हामीले ग्रहण गरिसकेका छौँ। हिजो दोस्रो खेल खेलेको थियो नेपालले। हिजोको खेलमा नेपालले कतारलाई असाध्यै शानदार तरिकाले जित निकाल्न सफल भयो, कतारलाई हराउन सफल भयो। हिजो नेपालले कतारलाई 32 रनले पराजित गर्दै एसिसी प्रिमियर कपमा आफ्नो एकदमै अब्बलता साबित गरेको छ। दोस्रो खेलमा पनि नेपालले पहिले ब्याटिङ गरेको थियो। हिजोको खेलमा 211 रनको लक्ष्य दिएको थियो। यो लक्ष्य T20 क्रिकेटको लागि राम्रै लक्ष्य मानिन्छ, कठिन लक्ष्य नै मानिन्छ प्रतिद्वन्द्वी टिमको लागि। र 211 रनको लक्ष्य पछ्याएको थियो कतारले र कतारले यो विशाल लक्ष्य पछ्याउने क्रममा चाहिँ 20 ओभरमा 9 विकेट गुमाएर जम्मा 178 रन मात्रै बनाएसँगै नेपालले जित आफ्नो पक्षमा पार्यो। र हिजो कतार विरुद्धको खेलमा नेपालका लागि ललित राजवंशी, गुलसन झा र दिपेन्द्र सिंह एरीले समान 2-2 विकेट लिएका थिए भनेदेखि कुशल मल्ल, अविनाश बोहराले 1-1 विकेट लिएका थिए। ओमानको अल अमिरात स्टेडियममा भएको थियो खेल। टस जितेर पहिले ब्याटिङ गरेको थियो नेपालले। 20 ओभरमा 7 विकेट गुमाएर नेपालले 210 रनको योगफल तयार गरेको थियो। र नेपालको जितलाई एकदमै शानदार, एकदमै रङ्गीन, एकदमै उल्लासमय बनाउनको लागि अन्तिम ओभरमा दिपेन्द्र सिंह एरीले प्रहार गरेको 6वटा छक्काले भने ठूलो भूमिका खेल्यो। दिपेन्द्र सिंह एरीले 20औं ओभरमा 6वटा छक्का प्रहारसँगै 64 रन बनाए, त्यो पनि जम्मा 21 बल मात्रै खेलेर। यस्तै आसिफ शेखले 52 रन बनाएका थिए हिजोको खेलमा भने कुशल मल्लले 35 रनको योगदान गरेका थिए। हिजोको खेलमा दिपेन्द्र सिंहले थुप्रै कीर्तिमान पनि बनाएका छन्। दिपेन्द्र सिंह ऐरीले एकै ओभरमा 6 छक्का प्रहार गर्ने पहिलो नेपाली खेलाडीको रूपमा हिजोको खेलसँगै आफ्नो नाम दर्ज गराएका छन्। उनले हिजो अन्तिम ओभरमा कमरान खानको बलिङ थियो, त्यो बलिङमा 6 बलमा पुरा 6वटै छक्का हिर्काएसँगै एकदमै त्यो रङ्गशाला मात्रै होइन, विश्वभर नै एउटा तरङ्ग पैदा भएको थियो। एसिसी प्रिमियर कप हेरिरहेका लाखौँ करोडौँ दर्शकहरूको लागि दिपेन्द्र सिंह एरीको प्रहार, दिपेन्द्र सिंह एरीले गरेको प्रदर्शनले असाध्यै धेरै नै त्यो प्रशंसा बटुलेको थियो, तरङ्गित बनाएको थियो क्रिकेट फ्यानहरूलाई पनि। र पुरुष T20 क्रिकेटमा यो उपलब्धि हासिल गर्ने भारतका युवराज सिंह र वेस्ट इन्डिजका केइरन पोलार्डपछि उनी तेस्रो खेलाडी बनेका छन् दिपेन्द्र सिंह एरी। यो हामी सारा नेपाली र नेपालको लागि गर्वको विषय पनि हो। उनी कीर्तिमान बनाउने नेपाली खेलाडीहरूमा अब्बल मानिन्छन्। यसअघि थुप्रै खेलहरूमा पनि उनले कीर्तिमान बनाएका थिए। यसअघि केही समय अगाडि चीनको हाङजाउमा भएको चाहिँ एसियाली खेलकुदमा पनि मङ्गोलिया विरुद्ध उनले एक दिवसीय क्रिकेटमा गरेको प्रदर्शन एकदमै शानदार थियो। उनले T20मै गरेको प्रदर्शन थियो त्यो। उनले लगातार छक्का त्यस खेलमा पनि चाहिँ प्रहार गरेका थिए भनेदेखि एकै ओभरमा छवटै बलमा छवटा छक्का प्रहार गर्ने काम भने हिजोको खेलमा उनले पुरा गरेका छन्। युवराज सिंहले चाहिँ सन् 2007 को T20 विश्वकपमा इङ्ल्यान्ड विरुद्ध र पोलार्डले चाहिँ सन् 2021मा श्रीलङ्का विरुद्ध यो उपलब्धि हासिल गरेका थिए भनेदेखि विश्वभर तेस्रो खेलाडी बनेका छन् T20 अन्तर्राष्ट्रिय क्रिकेटमा 6 बलमा 6वटा छक्का हिर्काउने खेलाडीमा। अलराउन्डर हुन् दिपेन्द्र सिंह एरी। हिजो पनि उनले ब्याटिङमा मात्रै उच्च प्रदर्शन गरेका होइनन्, बलिङमा पनि हिजो असाध्यै राम्रो प्रदर्शन गरे। यो सँगै दुवै खेलमा यसअघि गत शुक्रबार भएको मलेसिया विरुद्धको खेलमा पनि प्लेयर अफ the match चुनिएका दिपेन्द्र सिंह एरी हिजोको खेलमा पनि अब्बल साबित गर्दै आफूलाई एकदमै अब्बल साबित गर्दै उत्कृष्ट प्रदर्शन गरेसँगै हिजोको खेलमा पनि प्लेयर अफ the match चुनिएका छन् दिपेन्द्र सिंह एरी। र एसिसी प्रिमियर कप तपाईँ पक्कै पनि हेरेर इन्जोय गर्दै हुनुहुन्छ। कान्तिपुर टेलिभिजनका थुप्रै digital platform, Kantipur television HD, Kantipur Max लगायतका थुप्रै प्लेटफर्महरूमा एसिसी प्रिमियर कपका खेलहरू हेर्दै हुनुहुन्छ होला। आज पनि खेलहरू हुँदैछन्। नेपालको खेल त अब भोलि हुँदैछ र बुधबार हुँदैछ। नेपाल बाहेकका अरू सबै खेलहरू पनि तपाईँले Kantipur television, Kantipur television Max र कान्तिपुर टेलिभिजनका अधिकांश डिजिटल प्लेटफर्मबाट तपाईँले एसिसी प्रिमियर कपका क्रिकेटहरू प्रत्यक्ष रूपमा हेर्दै आउनुभएको छ, हेर्न सक्नुहुनेछ। आज हुने खेलहरू पनि हेरेर इन्जोय गर्नुहोला भन्दै अब चाहिँ नेपालको यो जित पछाडि नेपाल कुन स्थानमा छ भन्ने कुराको पनि अलिकति चर्चा गरौँ। नेपालले चाहिँ लगातार दुई जित निकाल्दै 4 अङ्कसहित समूह ए को नेपाल शीर्ष स्थानमा छ भनेदेखि समूह बीबाट समान जितसहित युएई शीर्ष स्थानमा रहेको छ। नेपालले अब भोलि हङकङ विरुद्ध खेल्दैछ समूह चरणको खेल भने बुधबार चाहिँ साउदी अरेबियासँग नेपालले खेल्नेछ। सँगसँगै यो एसिसी प्रिमियर कप क्रिकेटमा हिजो दुईवटा अरू पनि खेल भएका थिए। ती खेलहरूमा युएई र कुवेतले एकअर्काको खेलमा चाहिँ जित निकालेका छन्। युएईले चाहिँ हिजो बहराइनलाई 37 रनले पराजित गरेर लगातार दोस्रो जित आत्मसात गर्यो भनेदेखि कुवेतले कम्बोडियालाई 8 विकेटले पराजित गरेर जित निकालेको छ। अब हरेक समूहका दुईवटा टोली सेमी फाइनल पुग्नेछन्, यो हामीले यसअघि पनि बताएकै हो। र फाइनल पुग्ने दुई टोलीमध्ये चाहिँ फाइनल खेल हुनेछ र दुई टोलीमध्ये जित्ने एउटा मात्रै टोली चाहिँ एसिया कप T20 फर्मेटको एसिया कपको लागि छनौट हुनेछ भन्दै तपाईँ कान्तिपुर टेलिभिजनका विभिन्न प्लेटफर्महरू मार्फत चाहिँ तपाईँले एसिसी प्रिमियर कप हेरेर पनि नयाँ वर्षको सुरुवातलाई अझै उल्लासमय बनाउन सक्नुहुनेछ भन्दै अब आइपिएलतिर लागौँ। आइपिएलको छोटो अपडेटतिर लागौँ। हिजो इन्डियन प्रिमियर लिग आइपिएलमा एउटा खेल भएको थियो। राजस्थान रोयल्स र पन्जाब किङ्स बीच भएको निकै रोमाञ्चक खेलमा राजस्थान रोयल्सले अर्को जित पनि निकालेको छ। पन्जाब किङ्सलाई अन्तिम ओभरको अन्तिम एक बल बाँकी छँदा 3 विकेटले पराजित गर्दै चाहिँ 6 खेल खेलेको राजस्थानले 10 अङ्कसहित शीर्ष स्थानमा आफूलाई कायम राखेको छ भनेदेखि हिजोको हारसँगै 4 अङ्कसहित पन्जाब भने 8औं स्थानमा छ। आइपिएल क्रिकेटमा आज पनि दुईवटा खेलहरू हुँदैछन्। आइपिएल क्रिकेटमा दुईवटा खेलमध्ये आज 3:45 बजे पनि एउटा खेल हुँदैछ। पहिलो खेल कोलकाता नाइट राइडर्स र लखनऊ सुपर जायन्ट्स बीच खेल हुँदैछ भनेदेखि साँझ 7:45 बजे हुने अर्को खेलमा भने मुम्बई इन्डियन्स र चेन्नई सुपर किङ्स बीच खेल हुँदैछ। अब यी खेलहरूबाट पनि तपाईँले आफ्नो खाली रहेको समयलाई असाध्यै भरपूर मनोरञ्जनात्मक र अर्थपूर्ण अनि एकदमै उपलब्धिमूलक बनाउन सक्नुहुनेछ भन्दै अब नयाँ वर्षको थालनीसँगै अर्को एउटा विषयले पनि असाध्यै धेरै चर्चा पाएको छ नेपालमा। गत वर्ष पनि वैशाख महिनामै उपनिर्वाचन भएको थियो विभिन्न कारणले भने यस वर्ष पनि वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। विशेष गरी इलामको क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा क्षेत्र नम्बर 1 मा वैशाख 15 गते उपनिर्वाचन हुन लागेको हो र उपनिर्वाचनको तयारी एकदमै भव्य रूपमा सुरु भइसकेको छ। उपनिर्वाचनसँगै केही नयाँ निर्णयहरू, केही नयाँ घोषणाहरू पनि हुन थालेका छन्। विशेषतः इलाम 2 को चुनावी चर्चाले यति बेला समग्र नेपालको राजनीति तरङ्गित बनेको छ। राजनीतिक एकदमै राजनीतिक हलचल पनि पैदा भइरहेको अवस्था छ। इलाम 2 मा वैशाख 15 गते हुन लागेको प्रतिनिधि सभा सदस्यको उपनिर्वाचनलाई लक्षित गरेर चाहिँ मदिरा बिक्री वितरणमा रोक लगाएको छ इलाम जिल्ला प्रशासन कार्यालयले। जिल्ला प्रशासन कार्यालय इलामले चाहिँ यही वैशाख 2 गतेदेखि अर्थात् आजदेखि वैशाख 15 गते हुने चुनावको अन्तिम नतिजा नआएसम्मको अवधिसम्मका लागि चाहिँ मदिरा बिक्री वितरण र प्रयोगमा रोक लगाएको हो। यो निर्वाचन पूर्व, निर्वाचन र निर्वाचन पछिको समयमा चाहिँ शान्ति सुरक्षामा असर पर्ने सम्भावना देखिएको भन्दै जिल्ला प्रशासन कार्यालय इलामले चाहिँ यो मदिराजन्य पदार्थमा बिक्री वितरण र सेवन गर्न या प्रयोग गर्न रोक लगाएको हो, ताकि मदिरा सेवनबाट अवाञ्छित गतिविधि हुन नपाओस् र चुनाव एकदमै निष्पक्ष र शान्तिपूर्ण तरिकाले अघि बढ्न सकोस् भन्ने हेतुले जिल्ला प्रशासन कार्यालय इलामले चाहिँ यो चुनावी सरगर्मी बढेसँगै चुनावको पूर्व सन्ध्यामा चाहिँ मदिरा बिक्री वितरण र प्रयोगमा रोक लगाएको हो। जिल्ला प्रशासन कार्यालयले चेतावनी दिएरै भनेको छ कि यो सूचना जारी गरे अनुसार मदिरा बिक्री वितरणमा रोक नलगाइएमा र प्रयोगमा चाहिँ त्यो चाहिँ नियमअनुसार चाहिँ अघि नबढेमा चाहिँ कानुनअनुसार कारबाही गर्ने भन्ने चेतावनी पनि दिएको छ भनेदेखि यो शान्ति सुरक्षाका लागि र सौहार्दपूर्ण चुनावी वातावरण अघि बढाउनको लागि भनेर जारी गरिएको यो सूचना र यो निर्णयलाई पूरा गर्नको लागि या कार्यान्वयन गर्नको लागि भनेर चाहिँ सम्बन्धित सबै निकाय र नागरिक तहसम्म जिल्ला प्रशासन कार्यालयले आग्रह पनि गरेको छ। यसअघिका चुनावहरूमा पनि एकदमै अवाञ्छित गतिविधि हुने, चुनावी माहौल असाध्यै अशान्तपूर्ण, तनावग्रस्त बन्ने प्रमुख कारणका रूपमा हेरिन्थ्यो मदिराजन्य पदार्थको बिक्री वितरण र प्रयोगलाई। त्यसकारण पनि हुनसक्छ इलाम जिल्ला प्रशासन कार्यालयले चुनावको पूर्व सन्ध्यामा केही दिन अगाडि नै, करिब करिब 2 हप्ता अगाडिदेखि नै मदिराजन्य पदार्थ बिक्री वितरण र प्रयोगमा रोक लगाएको हुनुपर्छ, किनकि नेपालमा चुनाव निष्पक्ष गर्ने, धाँधली रहित गर्ने र शान्तिपूर्ण तरिकाले गर्ने भनिराख्दा पनि कतिपय अवस्थामा मदिराजन्य पदार्थ बिक्री वितरण र प्रयोगका कारण र अरू थुप्रै कारणहरूले गर्दाखेरि चाहिँ तनावपूर्ण र अशान्तिपूर्ण तरिकाले चुनाव हुने गरेको दृष्टान्त हाम्रै वरिपरि रहेका छन्। त्यसकारण पनि यो इलाम जिल्ला प्रशासन कार्यालयले यो निर्णय गरेको हो र आशा राख्छौँ इलामको निर्वाचन एकदमै उदाहरणीय बन्नेछ र त्यही अनुसारले सम्पूर्ण तयारीहरू अघि बढ्नेछन् भन्दै अब मौसमतिर लागौँ। मौसम कस्तो हुन्छ? नयाँ वर्ष लागिसकेको छ। नयाँ वर्षमा तपाईँ हामीलाई मौसमले कतिको असर पुर्याउँछ, कस्तो छ त आजको समग्र मौसम भन्ने जानकारी दिन चाहन्छौँ। अहिले नेपालमा पश्चिमी वायु र स्थानीय वायुको आंशिक प्रभाव रहेको छ भनेदेखि लुम्बिनी प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिक बदली रहने र बाँकी भूभागमा मौसम मुख्यतया सफा नै रहेको छ। आज दिउँसोको कुरा गर्दा कर्णाली र सुदूरपश्चिम प्रदेश लगायत देशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागको मौसम भने मुख्यतया सफा रहनेछ भने कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागका केही स्थानहरूमा हल्का वर्षातको पनि सम्भावना रहेको छ भने देशको उच्च पहाडी र हिमाली भेगमा भने हल्का हिमपातको सम्भावना छ। आज रातिको कुरा गर्दाखेरि सुदूरपश्चिम र कर्णाली प्रदेशमा आंशिकदेखि साधारणतया बदली रहने र बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा भने मेघगर्जन र चट्याङसहित हल्का वर्षातको पनि सम्भावना छ भने गण्डकी र कर्णाली प्रदेश लगायत अन्य देशको उच्च पहाडी र हिमाली भेगमा भने हल्का हिमपातको सम्भावना छ आज राति पनि। मौसम परिवर्तनको यो परिवेशमा छौँ हामी। हावाहुरीको जोखिम पनि उत्तिकै बढिरहेको छ। हावाहुरीसँगै डढेलोबाट हुन सक्ने प्रतिकूल असर पनि उत्तिकै देखिँदै आएको छ। त्यसकारण हामी सधैँ चाहिँ आज पनि भन्छौँ, तपाईँ मौसमको अनुकूलता हेरेर, मौसमको चाहिँ पूर्वानुमान हेरेर मात्रै आफ्नो दैनिकी अघि बढाउनुहोला, ताकि तपाईँलाई मौसमले पुर्याउन सक्ने प्रतिकूल स्वास्थ्य सम्बन्धी असरबाट तपाईँ जोगिन सक्नुहोस् भन्ने कामना गर्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि आज नयाँ वर्षका अरू थुप्रै सांस्कृतिक, साहित्यिक, ऐतिहासिक र महत्त्वपूर्ण विभिन्न आयामहरूमा रहेर छलफल गर्नको लागि एकजना विशेष अतिथिसहित म उपस्थित हुनेछु। त्यसभन्दा अघि लिँदैछु यो छोटो कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। गुड मर्निङ नेपालमा हुनुहुन्छ। ब्रेकमा जानु अघि मैले भनेको थिएँ, आज नयाँ वर्षका अरू थुप्रै आयामहरूसँग सम्बन्धित रहेर छलफल गर्नको लागि, कुराकानी गर्नको लागि एकजना विशेष अतिथि लिएर आउँछु भनेर उहाँ आइसक्नु भएको छ। हामीसँग नेपाल प्रज्ञा परिषदका पूर्व प्राज्ञ परिषद सदस्य, सँगसँगै नेपाली भाषाका विज्ञका रूपमा पनि परिचित हुनुभएका साहित्यकार, कवि, थुप्रै पाठ्यक्रममा आधारित पुस्तकका लेखक, थुप्रै साहित्यिक कृति रचना गरिसक्नुभएका प्राध्यापक डाक्टर देवी नेपाल हुनुहुन्छ। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
सुरुमा नयाँ वर्षको शुभकामना तपाईँलाई धेरै धेरै।
हजुरलाई पनि र यस मिडिया मार्फत हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण नेपालीहरूमा।
कस्तो भयो तपाईँको हिजोको दिन, अलिकति सुनौँ।
हिजो मेरो बिहानदेखि बेलुकासम्म नै म व्यस्त रहेँ। म बाहिरै थिएँ, झापामा थिएँ हिजो म, र बेलुका मात्रै म यहाँ आइपुगेँ।
हजुर
त्यसैले दिनभरि नै हिजोको म पारिवारिक भेटघाटमा नै मेरो समय बित्यो।
हजुर। अब नयाँ वर्ष भन्ने बित्तिकै हामी त क्यालेन्डरमा नयाँ महिना, नयाँ वर्षको नयाँ महिनाको नयाँ गतेबाट सुरुवात हुन्छ। सामान्य हिसाबले बुझ्दाखेरि नयाँ साल भनेर बुझिन्छ। यसको आफ्नै महत्त्व, आफ्नै धार्मिक या आफ्नै सांस्कृतिक पारम्परिक इतिहास पनि छ, होइन?
हजुर,
नयाँ वर्ष र यसको महत्त्व अलिकति बुझाइदिनुहोस् न।
यो अब नयाँ वर्ष चाहिँ वर्ष परिवर्तन हो। जसरी ऋतुचक्र अनुसार मौसम परिवर्तन, समय परिवर्तन सँगसँगै वर्षको परिवर्तन को पहिलो दिनलाई नै नयाँ वर्ष मान्ने गरिएको हो। तर त्यो एउटा समयको परिवर्तन मात्रै नभएर त्यो विचारसँग जोडिन्छ, त्यो संस्कारसँग जोडिन्छ, त्यो चेतनासँग जोडिन्छ। अनि हामीले गर्दै आएका कामहरू र गर्नुपर्ने कामहरूको ती कर्तव्यसँग जोडिएर आउँछ। त्यसकारणले गर्दाखेरि विश्वको जुनसुकै ठाउँमा होस् अथवा जुनसुकै प्रकृतिको नयाँ वर्ष होस्, त्यो नयाँ वर्ष चाहिँ चेतनाको नयाँ थालनीको रूपमा, कामको नयाँ थालनीको रूपमा, उत्साहको नयाँ थालनीको रूपमा आउने हुनाले यसलाई पर्वको रूपमा लिने गरिएको हो।
यसको ऐतिहासिक महत्त्वतिर अलिकति जाउँ न। जस्तो 2081 साल भनेपछि 2081 वर्ष अगाडि नयाँ वर्षको सुरुवात भयो।
हजुर हजुर हजुर
हामीले सरसर्ती यसो इतिहास केलाउँदाखेरि चाहिँ तत्कालीन भारतवर्षका उज्जैनका राजा हैन विक्रमादित्यले सुरुवात गरेको यो विक्रम हुनाले चाहिँ यसलाई विक्रम सम्वत भनियो भनेर सरसर्ती एउटा सर्फिसियल हिसाबले हामीले बुझ्छौँ।
हजुर
यसको इतिहासको गहिराई अलिकति तपाईँको मुखबाट।
हजुर। अब यहाँले भनिहाल्नुभयो समय अनुसार 2081 वर्ष अगाडिको कुरा भयो।
हजुर,
अब ऐतिहासिक सन्दर्भहरूलाई केलाउन थाल्ने हो भनेदेखि त्यसको एउटा छुट्टै पाटो हुन्छ। अनि यहाँले जुन भारतको सन्दर्भको कुरा गर्नुभयो, त्यो समयमा भारत भारत भन्ने अवस्थामा थिएन, भारत वर्ष थियो।
थिएन।
त्यो भारत वर्ष पनि अझ हिमवत खण्ड थियो। हिमवत खण्ड भनेको चाहिँ उत्तरी क्षेत्र तिब्बतदेखि लिएर अब अहिले भनेको दक्षिण क्षेत्र, पूर्वी क्षेत्र, पश्चिम क्षेत्र अथवा जापानदेखि, अफगानिस्तानदेखि, पाकिस्तानदेखि, श्रीलङ्कादेखि यो क्षेत्र सिङ्गो हिमवत खण्ड थियो। र त्यतिखेरको समय राजाहरू शासक, राजाहरूको साम्राज्य ठुलो हुने, ऋषिहरू यायावर, ऋषिहरू चाहिँ दौडिने, विभिन्न क्षेत्रमा जाने। त्यो बेलामा ऋषिहरूले रोज्ने क्षेत्र भनेको हिमवत खण्ड, हिमाल क्षेत्र भयो हैन। त्यो हिमाल पहाड जहाँ जहाँ छन् ती क्षेत्रहरूलाई ऋषिहरूले रोजे। राजाले शासन गर्दाखेरि अलिकति ठुलो क्षेत्रलाई हेरे। अनि विक्रमादित्यको सन्दर्भमा जुन भारतलाई मात्रै नहेरेर अनेकौँ किंवदन्तीहरू हुन् अथवा ऐतिहासिक तथ्यमा केही खोज गर्ने बाटाहरू दिएका छन्। जस्तै नेपालकै सन्दर्भमा पनि अब त्यतिखेर उत्तरी क्षेत्र, हिमवत खण्डको उत्तरी क्षेत्र अथवा हिमाल क्षेत्र, त्यो त यो विक्रम सम्वतको थालनी पछाडि भर्खरै थालनी हुँदै गरेको अवस्थामा अथवा हुनुभन्दा अगाडि पनि लेखिएका सन्दर्भहरूमा पनि हिमवत खण्डको त चर्चा व्यापक छ। अनि कविताहरूमा पनि छ, कालिदासले लेखेका कविताहरूमा पनि अस्त्युत्तर श्याम दिशि देवतात्मा हिमालय नाम नगाधिराज, यस्ता सन्दर्भहरू छन्। अनि केही तथ्यहरूमा चाहिँ नेपालसँगै जोडेर पनि विक्रमादित्यको चर्चा गरेको पाइन्छ। जस्तै यही भक्तपुरको नालामा विक्रमादित्यको राजधानी थियो भन्ने सन्दर्भ केही आउँछन्।
ए
अनि यो साँखुको वज्रयोगिनीमा अहिले पनि वज्रयोगिनीको उत्तरीपट्टिको ठाउँमा विक्रमादित्यको टाउको एउटा स्वरूप मानेर पूजा गरिन्छ भन्ने कुराहरू आउँछन्। यी सांस्कृतिक र ऐतिहासिक सन्दर्भहरू जोडिएर आउँछन्। त्यसैले को कहाँको थियो भन्नुभन्दा पनि त्यसको महत्त्वको दृष्टिकोणले हेरिनुपर्छ भन्ने मलाई लाग्छ। महत्त्वको दृष्टिकोणले हेर्दाखेरि अहिले भारतवर्षमा, सिङ्गो भारतवर्षमा हेर्दा विक्रम सम्वतलाई औपचारिक रूपमा लागू गर्ने त नेपाल मात्रै हो नि त, होइन?
हो, म ठ्याक्कै त्यहाँ आउन चाहन्थेँ। जस्तो तर औपचारिक रूपमा सरकारी कामकाजको हिसाबले या चाहिँ मान्यता प्राप्त मिति विक्रम सम्वतलाई मान्ने चाहिँ नेपाल मात्रै हो।
हजुर,
तर भारतमा पनि या भारत लगायतका अरू थुप्रै हिन्दूहरूको बाहुल्यता भएको मुलुकहरूमा चाहिँ कुनै तिथि, व्रत, साइत जुराउनु पर्दा चाहिँ फेरि इस्वी सम्वतबाट त जुर्दैन, विक्रम सम्वतै पल्टाउनुपर्छ।
जुड्दैन हो।
यो तिथि साइत पल्टाउँदा चाहिँ विक्रम सम्वत, तर सरकारी कामकाजको भाषामा या मान्यता प्राप्त क्यालेन्डरको प्रयोगमा चाहिँ इस्वी सम्वतलाई अँगाल्नुको पछाडिको कारण के देख्नुहुन्छ तपाईँ?
यो चाहिँ अब सिधै यो पूर्वीय जगत, विशेष गरेर हिमवत खण्डसँग यो जोडिन्छ। यो जोडिएको हुनाले गर्दा र यी ग्रह नक्षत्र तिथि मिति यिनीहरूका निर्माता भनेका ऋषिमुनिहरू नै हुन्।
हजुर, हो,
जुन ऋषिमुनिहरूको कुरा मैले अघि भनिहालेँ, यायावर थिए।
हो,
अनि तिनै ऋषिमुनिहरूले साधना गरेर सिर्जना गरेका सामग्रीहरूबाट विज्ञानको प्रारम्भिक रूप प्राप्त हुँदै हुँदै गएर तिनै पौराणिक सन्दर्भमा, वैदिक सन्दर्भमा चर्चा गरिएका सामग्रीहरूलाई आधार मानेर अनि पश्चिमी मुलुकहरूमा यो क्षेत्र ज्ञानभूमि बन्यो। किनभने यो क्षेत्रमा त खाना लाउन कहिल्यै समस्या भएन, यो हिमवत खण्डमा खाना लाउन समस्या भएन, प्रशस्त जङ्गल थियो, कन्दमूलहरू प्रशस्त थिए, अनि जे रोप्यो त्यही फल्थ्यो, अथवा रोप्न नजान्दैखेरि पनि स्वतस्फूर्त उत्पादन भएका फलहरू खाएरै पनि ऋषिहरू साधना गर्थे। उनीहरूले ज्ञानको साधना गरेर ज्ञान ग्रन्थहरू निर्माण गरे। तिनै ज्ञान ग्रन्थमा सूचना गरिएका कुराहरूबाट विज्ञान निर्माण भयो। अनि उतापट्टि विज्ञान भनेको प्रविधि भन्न खोजेको, ज्ञान पनि विज्ञान नै हो हैन, विशिष्ट ज्ञान नै हो, तर प्रविधिको विकास उतापट्टि भयो।
विज्ञान,
त्यस कारणले गर्दाखेरि जतिखेर ग्रह नक्षत्रको कुरा आउँछ, जतिखेर तिथिमितिका कुराहरू आउँछन्, अघि यहाँले भनेको सन्दर्भमा मैले एउटा आफै गरेको अनुभव, म कुनै समयमा मलेसिया गएको थिएँ। त्यो मलेसियामा जाँदाखेरि त्यहाँको नेपाली समाजमा त्यही क्यालेन्डरमा, अङ्ग्रेजी यो इस्वी सम्वतकै क्यालेन्डरमा नेपालीको नयाँ वर्ष यहाँनिर पर्छ, ठुली एकादशी यहाँनिर पर्छ, माघे सङ्क्रान्ति यहाँनिर पर्छ, दसैँ यहाँनिर पर्छ, छुट्टै लेखेर राखेको मैले त्यहाँ देखेँ। त्यो त विक्रम सम्वतले उत्प्रेरित गरेको कुरा हो नि त। त्यसले गर्दाखेरि जति पनि हिन्दू समुदाय, यही भारतवर्षमा पनि हिन्दू समुदायमा विक्रम सम्वतको प्रभाव छ, प्रयोगमा नआए पनि, तर नेपालमा चाहिँ सरकारी कामकाजदेखि व्यावहारिक प्रयोगमा पनि हामीले इस्वी सम्वतको चर्चा गर्ने बित्तिकै एकचोटि सम्झिनुपर्छ, सोच्नुपर्छ, अनि मात्रै भन्न सकिन्छ। तर विक्रम सम्वतको कुरा गर्ने बित्तिकै ठ्याक्कै मिति भन्न सकिन्छ।
हो, हामीले तारिकको कुरा गर्ने बित्तिकै आज गते चाहिँ कति रहेछ भनेर मनमा त्यो आफै गुनिहाल्छौँ होइन।
हो
तपाईँले भने जस्तै नेपालमा पूर्णतया सरकारी कामकाजमा विक्रम सम्वत प्रयोग भए पनि, सरकारी कामकाजमा मान्यता प्राप्त हिसाबले प्रयोग नभए पनि जस्तो बङ्गलादेश, श्रीलङ्का, भारत लगायतका मुलुकहरूमा भने थुप्रै हिसाबले विक्रम सम्वत पनि जीवित नै रहेका पाइन्छन् होइन।
पाइन्छ।
अर्को एउटा तथ्य नि, जस्तो एउटा ऐतिहासिक तथ्य, जस्तो परापूर्वकालमा चाहिँ चैत्र शुक्ल प्रतिपदाको दिनदेखि चाहिँ नयाँ वर्षको थालनी गरिन्थ्यो भन्ने किंवदन्ती पनि छ।
हजुर,
तर पछिल्लो समय चाहिँ वैशाख 1लाई नयाँ वर्ष, तिथि जुनसुकै परोस् वैशाख 1लाई नयाँ वर्ष मानिने यो प्रचलनको थालनी कसरी भयो होला, तपाईँलाई के जानकारी छ?
त्यो चाहिँ सहज बनाउनका लागि हो भन्ने मलाई लाग्छ। अनि यो चाहिँ एउटा ऋतुचक्रको परिवर्तन, किनभने चैत्र वैशाख वसन्त हो।
हो
जति थालनी भनेको नयाँ प्रादुर्भावबाट नै हुन्छ, नयाँ कुराबाट नै थालनी हुने गर्छ।
हो,
त्यो नयाँ के त भन्दा प्रकृतिमा आएको नयाँपन होइन, प्रकृतिमा पुराना पातहरू झरेर नयाँ पालुवा पलाउँदै गरेको अवस्था, अनि ती पालुवाहरूबाट खोजिएको जीवनको एउटा पूर्णता, तीलाई बिम्बात्मक रूपमा लिएर तिथिमा नगएर, तिथिमा जाँदा घटबड हुने भयो होइन, कुनै बेलामा कुनै गतेमा पर्ने भयो, कुनै बेलामा कुनै गतेमा पर्ने भयो।
अह अह
त्यसले गर्दाखेरि वैशाख 1लाई आधार मानेर, वैशाख 1 चाहिँ एउटा केन्द्र मानेर त्यहाँ प्रकृति अनुकूल, प्रकृतिको परिवर्तनसँग पनि त्यो मितिलाई, विक्रम सम्वतलाई जोड्दै जोड्दै लानका लागि नै यो गरिएको हो भन्ने मलाई लाग्छ।
यो प्रकृति अनुकूल बनाउन खोजिएको। हजुर, अघि तपाईँले भने जस्तै थुप्रै तथ्यहरूले पनि देखाएका छन् कि विक्रम सम्वत अथवा यो पूर्वीय दर्शनका थुप्रै आयामहरू चाहिँ बदलिँदो विज्ञान र प्रविधिको जगको रूपमा, आधारको रूपमा देखिएका छन् होइन।
हजुर
विज्ञानलाई पुष्टि गर्न पनि कतिपय दर्शनहरू चाहिँ पूर्वीय दर्शनहरूले एउटा महत्त्वपूर्ण भूमिका खेलिरहेका हुन्छन् होइन। प्रकृतिसँग पनि सम्बन्धित छ नयाँ वर्ष।
हजुर,
प्रकृति भनेको अब सबै क्षेत्रलाई प्रभाव पार्ने, विज्ञानलाई पनि, इतिहासलाई पनि होइन। प्रकृति बिना के सम्भव छ र जस्तो। अब यसको प्राकृतिक पक्ष, अब तपाईँले अघि भन्नुभयो रुख बिरुवाहरूमा नयाँ पालुवा आउँछ, पुरानो पालुवाहरू झरेर जान्छन्, एउटा नयाँ चाहिँ यात्राको सुरुवात जस्तो देखिन्छ। जीव जनावर चराचुरुङ्गीहरूमा पनि छुट्टै खालको उत्साह उमङ्ग जस्तो देखिन्छ। कहीँ कतै मैले लेखेको सुनेको छु, पढेको छु कि जीव जनावरहरूमा, पशुपन्छीहरूमा पनि एउटा प्रजननको एउटा उत्तम समयको रूपमा पनि वसन्त ऋतुलाई लिइन्छ भनिन्छ।
हो।
यो प्रकृति र प्रजनन भनौँ न, यो जीव जनावरहरूको बिचको यो सम्बन्ध अलिकति त्यो पनि बताइदिनुहोस् न।
यो चाहिँ मान्छेले अथवा जुनसुकै जीवजन्तुले पनि बाह्य परिवेशले आन्तरिक परिवेशमा प्रभाव पारिरहेको पाउँछ।
हजुर, अह
अनि बाहिरी गतिविधि, बाहिरी स्वरूप कस्तो छ प्रकृतिको, जस्तै हामी सामान्य रूपमा निराश भइरहेको अवस्थामा पनि एउटा सुन्दर फुलबारीमा पुग्यौँ भने आहा भन्छौँ, त्यो निराशा अलिकति पर जान्छ।
अह ओहो
अनि नयाँ उत्पादन भनेको हरेक कुराको नयाँ उत्पादन, प्रजननको कुरा यहाँले गर्नुभयो। चराचुरुङ्गीहरूमा पनि ती बाह्य परिवेशले, हावापानीले अनि त्यहाँको बाह्य प्राकृतिक वातावरणले हरेकले प्रभाव पार्ने र त्यसले उत्साह भर्ने हुनाले गर्दाखेरि उनीहरूमा पनि अब नयाँ कार्यको थालनीको त्यो अघोषित चेतना, अब उनीहरू त बोल्न सक्दैनन्, लेख्न व्यक्त गर्न सक्दैनन्, तर त्यो अघोषित चेतनाले प्रवेश पाइरहेको हुन्छ। जस कारणले गर्दाखेरि मान्छे अप्रत्याशित रूपमा काहीँ नयाँ कुरा, राम्रा कुरा देख्दाखेरि जसरी उत्साही हुन्छ नि, भाषामा व्यक्त नगरे पनि मान्छेले पनि सबैतिर भाषामा व्यक्त गर्दैन, सबै लेख्न जान्ने कवि नै हुँदैनन्। लेखनाथले ऋतु विचार लेखे तर सबैले ऋतुको अनुभूति त गरेकै हुन्छ नि त। त्यस्तै अन्य जीव जन्तुहरूले पनि त्यही किसिमको अनुभूति गरेका हुन्छन् र नयाँ वर्षले नयाँ संसार दिन्छ। त्यो नयाँ वर्ष चाहिँ प्रत्यक्ष समयसँग अथवा परिवेशसँग जोडिएर आउने हुनाले गर्दाखेरि वसन्त ऋतुको केन्द्रलाई चाहिँ नयाँ विक्रम सम्वतको पहिलो दिन मानिएको हो। वसन्त ऋतुको केन्द्र यस अर्थमा चैत्र वैशाख दुईटा छ, त्यसको केन्द्र नै विक्रम सम्वतको थालनीको आधार बनेको छ।
हजुर, यसको बिचको दिन। प्रकृति र प्रकृतिसँग सम्बन्धित हरेक जीव जनावर र पशुपन्छी भनौँ न, चराचुरुङ्गीदेखि सबै जीव जनावरहरूलाई चाहिँ वसन्त ऋतु, यो परिवर्तित प्रकृति होइन, यसको उल्लासले उन्मादले कहीँ न कहीँ छोएको हुन्छ भन्ने कुरा।
हजुर, एकदमै
एउटा कविता सुन्न मन लाग्यो, नयाँ वर्षसँग सम्बन्धित कविताहरू पनि रच्नु भएको छ तपाईँले, दर्जनौँ साहित्यिक कृतिहरू रच्नु भएको छ।
हजुर।
नयाँ वर्षमा आधारित कुनै कविता छ भने अलिकति सुनाइदिनुहोस् न, संक्षिप्तमा,
म एउटा पूर्ण कविता त होइन, म दुई पद्य मात्रै सुनाउँछु।
अंश मात्रै। हजुर हजुर
जुन कुरा हामीले अहिले यो ऋतुसँग सम्बन्धित भएर कुरा गऱ्यौँ नि, त्यही विषयसँग सम्बन्धित नयाँ वर्ष नै हो यसको शीर्षक।
हजुर।
चढ्दै जान्छ नयाँ नयाँ समयले अग्ला ठुला टाकुरा, छोड्दै जान्छ कता कता विगतका सम्झेर बाँच्ने कुरा। कहिले आउँछ दुःखको बिसली, कहिले छ त्यो हर्षमा, सारा सङ्कट दूर हुन् सुख सबै छाओस् नयाँ वर्षमा। एउटा जीवन एक वर्ष सरी हो, बदलिन्छ पालो गरी, कहिले हुन्छ बसन्तको मधुरिमा, कहिले असारे झरी। कहिले ग्रीष्म बनेर पोल्छ, कहिले हेमन्त झैँ शीतमा, गर्दै युद्ध अवश्य जित्नु छ धरा हाम्रो नयाँ वर्षमा। गर्दै युद्ध अवश्य जित्नु छ धरा हाम्रो नयाँ वर्षमा।
आहा, प्रेरणादायी होइन, पुराना नमिठा अतीत, नमिठा अनुभूतिलाई बिर्सेर त्यसमा टेकेर नयाँ यात्रा, नयाँ मिठो यात्राको थालनी, नयाँ कामको थालनी, ऊर्जावान यात्राको थालनी।
हजुर हजुर
एकदमै उहाँसँग अरू थुप्रै चाहिँ कुराकानी गर्छौँ हामी। एकदमै नयाँ वर्षको अवसरमा उहाँका अरू कविताहरू पनि सुन्छौँ, ऊर्जावान कविताहरू सुन्छौँ, नयाँ वर्षका अरू थुप्रै आयाममा छलफल गर्छौँ। त्यसअघि लिँदैछौँ अर्को कमर्सियल ब्रेक। ब्रेकपछि फेरि पनि स्वागत छ। आज हामी एकजना विशेष व्यक्तित्वसँग नयाँ वर्षका विभिन्न आयामहरूमा यसको सांस्कृतिक, साहित्यिक र ऐतिहासिक पक्षसँग छलफल गरिरहेका छौँ। नेपालमा नयाँ वर्ष, अब यो नयाँ वर्षलाई सबैभन्दा ठुलो नयाँ वर्षको रूपमा मानिन्छ होइन।
हजुर
एउटा सालकै परिवर्तन, सरकारी कामकाजको लागि प्रयोग हुने मुख्य क्यालेन्डरको नयाँ सालमा प्रवेश होइन, त्यो हिसाबले यसलाई अलिकति विशेष, अलि महत्त्वपूर्ण हो कि जस्तो देखिन्छ। तर नेपालको समाजलाई अलिकति केलाउने हो भनेदेखि नयाँ वर्ष एउटा मात्रै छैन, एकदमै बहु नयाँ वर्ष छन् यहाँ होइन।
हजुर,
हरेक जात जातिको, हरेक धर्म संस्कृतिमा आधारित नयाँ वर्षहरू छन्। तपाईँले नेपालभित्रको यो सांस्कृतिक विविधता नयाँ वर्षलाई जोडेर हेर्दाखेरि कस्तो पाउनुहुन्छ नेपालको विविधतापूर्ण एउटा सांस्कृतिक महत्त्व?
एकदमै राम्रो कुरा उठाउनु भयो। मलाई एकदमै मनपर्ने क्षेत्र यो हो।
हजुर।
हाम्रो नेपाली समाज समावेशी समाज। मैले एक दशक अगाडि एउटा कविता सङ्ग्रह प्रकाशन गरेको छु, सलाद जस्तो देश। सलाद जस्तो देश कविता सङ्ग्रहको नाम नै त्यही हो। देशको मोडल, राज्यको मोडल दुई खालको हुन्छ, एउटा चिया जस्तो हुन्छ, एउटा सलाद जस्तो हुन्छ। चियामा चाहिँ पानी, दुध, चिनी हरेक कुराहरू हुन्छन्, तर यति यति धुलो चिया शक्तिशाली बन्छ र त्यसको नामै चिया भनिदिन्छ, अरू छायामा पर्छन्।
त्यो धुलोको कारणले, उसको प्रभावले।
त्यतिको कारण होइन। अझ अहिले त चिया बिनै पनि होइन, चिया बिनै पनि त्यसको नाम चिया हुन थालेको छ। भनेपछि त्यो चियाको साम्राज्य। अर्को हुन्छ सलाद जस्तो, जहाँ चाहिँ मुला, काँक्रो, गाजर, प्याज लगायतका विभिन्न चिजहरू हुन्छन्, तर त्यहाँ सलाद नाम गरेको चिज हुँदैन। हामी मुला खाइरहेका हुन्छौँ, म सलाद खाँदैछु भन्छौँ। हाम्रो नेपाली समाज चाहिँ चिया जस्तो होइन, नेपाली समाज चाहिँ सलाद जस्तो हो। प्रत्येक जातिको आफ्नो अस्तित्व छ, तर त्यसलाई सलाद नामकरण गरे जस्तो नेपाली नामकरण गरिएको छ। अघि यहाँले भनिहाल्नुभयो, हाम्रो समाजमा त नयाँ वर्ष एउटा मात्रै छैन नि त। हामी एक वर्ष घुम्ने हो भने विश्वका अनेकौं मुलुकहरू छन्, नयाँ वर्ष मनाउनका लागि एक वर्ष पर्खिनुपर्छ।
हो।
तर हाम्रो देशमा त्यो पर्दैन। हाम्रो देशमा त हरेक जात जातिका, हरेक संस्कृतिका आफ्ना आफ्ना नयाँ वर्षहरू छन्। यहाँ लोसार नै तीनवटा आउँछन्, सोनाम लोसार, तमु लोसार, ग्याल्पो लोसार, होइन, लोसार आउँछन्।
हो
यतापट्टि नुदया आउँछ, नेवारी समुदाय नेपाल सम्बतमा आउँछ, होइन, थारू समुदायको आउँछ।
हो, नेपाल सम्बत होइन, उता थारू समुदायको अर्को नयाँ वर्ष।
विभिन्न समुदायका आधा दर्जनभन्दा बढी समुदायका नयाँ वर्षहरू आउँछन्। अनि ती नयाँ वर्षहरूलाई सबैले महसुस गर्नुपर्छ भनेर नेपाल सरकारले बिदा पनि दिने गर्छ नि।
हो।
यसको मतलब देवी नेपाल एउटा ब्राह्मणको छोरो, उसले चाहिँ लोसार मनाउनु हुँदैन भनेर कहीँ लेखाएको छ र? त्यो छैन नि। मैले लोसारमा गर्व गर्नुपर्छ, मैले नेपाल सम्बन्धमा गर्व गर्नुपर्छ।
हो।
एक अर्कामा समावेशी चेतना जब आउँछ, मैले त्यही सलाद जस्तो देश कविता सङ्ग्रहभित्रको एउटा कवितामा लेखेको छु, शेर्पा दाई झरुन सुरम्य मिथिला लोसारको नाचमा, बाराले पनि गर्वले भनिदियोस् लौनु दया भिन्तुना। यसरी मैले जोड्ने गरेको छु। जुन दिन हाम्रो सांस्कृतिक अथवा सामाजिक रूपमा आत्मबोध हुन थाल्छ अनि ताप्लेजुङमा देउडा गाउन थालिन्छ, दार्चुलामा च्याब्रुङ बजाएर धान नाच्न थालिन्छ, होइन, छठ पर्व मनाइन्छ सोलुखुम्बुमा, हो त्यतिखेर हाम्रो समाज पूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
हो।
त्यसले गर्दा हामी त नयाँ वर्षमा त सबभन्दा धनी छौँ। खालि हामीले वैशाख 1 विक्रम सम्वतको रूपमा प्रमुख रूपमा अगाडि ल्याउने गरेका छौँ। त्यस कारणले मात्रै हामीले अरूको चाहिँ महत्त्व छैन कि जस्तो प्रभाव बाहिर देखिन्छ, तर प्रत्येकको उत्तिकै महत्त्व छ, बराबर महत्त्व छ।
हो।
प्रत्येक लोसारहरू उत्तिकै छन्, नेपाल सम्बत उत्तिकै छ, अथवा थारू समुदायको नयाँ वर्ष उत्तिकै छ, विभिन्न जात जातिका नयाँ वर्षहरू उत्तिकै छन्। त्यसैले नयाँ वर्षमा सबभन्दा धनी देश नेपाल हो भन्ने कुरामा हामीले गर्व गर्नुपर्छ।
हजुर, तपाईँले थुप्रै करिब करिब 35वटा त पाठ्यपुस्तक लेख्नु भइसकेछ, जो चाहिँ थुप्रै विद्यालयका क्याम्पससम्मका तह, उच्च शिक्षासम्मका तहका पाठ्यपुस्तकहरू, पाठ्यक्रममा आधारित पुस्तकहरू लेख्नु भएको छ।
हजुर, विभिन्न तहमा।
33वटा जति साहित्यिक कृति पनि लेखिसक्नु भएको छ, कविता लगायतकाहरू, थुप्रै समालोचना लगायतका कृतिहरू।
हजुर,
यो सबै लेखिराख्दाखेरि समाज पक्कै बुझ्नुभयो, धेरै गहिराइमा पुगिसक्नुभयो, वर्षौँको अनुभव छ तपाईँलाई, होइन? तपाईँसँग नयाँ वर्ष भन्ने बित्तिकै चाहिँ युवाहरूले केही सङ्कल्पहरू गर्छन् क्या, होइन? युवाहरूले चाहिँ सङ्कल्प गर्छन्, तर अधिकांश युवाले चाहिँ सङ्कल्प पुरा गर्दैनन् जस्तो पनि देखिन्छ।
एकदम।
अब युवाहरूको लागि एउटा प्राज्ञको हिसाबले सन्देश पनि कि पढ्दै गरेका युवा, काम गर्दै गरेका युवा, या विदेश जाने तर्खरमा रहेका युवा, या केही न केही गरिरहेका युवाहरूलाई नयाँ वर्ष को अवसरमा चाहिँ के कस्तो काम गरेर थालनी गरियो भनेदेखि चाहिँ एउटा युवा आफ्नो लागि पनि, परिवारको लागि पनि, समाजको लागि पनि, राष्ट्रको लागि पनि एउटा आधार बन्न सक्ने हैसियत राख्छ होला।
यो कुरा त अब केन्द्र युवा बनाइए पनि हामी प्रत्येक व्यक्तिले म युवा हुँ भनेर काम गर्न थाल्नुपर्छ। काम गर्न थाल्दाखेरि चाहिँ म युवा हुँ, म उमेरले पनि युवा हुँ, चेतनाले पनि युवा हुँ। अब वर्ष ढल्किएर अलिकति वर्ष बिते पनि काममा चाहिँ म युवा नै हुँ भनेर प्रत्येकले सोचेर काम गर्न थाल्नुपर्छ भन्ने मलाई लाग्छ। अनि सङ्कल्प मूल कुरा हो। अब त्यो पूर्णताको पाटोमा जिम्मेवारी उसको आफ्नै हो।
हो।
हाम्रो समाज सबभन्दा समस्याग्रस्त भएको मलाई लागेको पाटो के हो भने जहाँ पनि निराशा, यो पनि भएन, त्यो पनि भएन, त्यो पनि भएन, निराशाले भरिएको, कुण्ठाले भरिएको, उत्साह कम गर्दै अब केही नहुने भयो, जिन्दगी यसै जाने भयो भन्ने किसिमको चेतनाले गर्दाखेरि हाम्रो समाज पछाडि पर्दै गएको हो। प्रत्येक व्यक्तिले मसँग सङ्कल्प छ, मैले केही गर्न सक्छु भन्ने सोच्ने हो भने युवा पुस्ताले पनि र हरेक पुस्ताले अनि जिम्मेवारी बोध गर्ने हो भने हामी त अर्कोको जिम्मेवारी हेरेर पो त हामी तपाईँ र म यहाँ गफ गर्दैछौँ, मेरो जिम्मेवारी प्राध्यापन हो, लेखन हो, अघि भनिहाल्नुभयो यहाँले।
हो,
मैले नयाँ पुस्तालाई के चाहिन्छ त्यो लेखेर दिने हो, देशका लागि समाजका लागि के चाहिन्छ त्यो मैले लेखेर दिने हो। अनि म एउटा विश्वविद्यालयको प्राध्यापक हुँ, मैले पढाउने हो, आफ्नो समयभरि इमान्दारीपूर्वक पढाउने हो। मैले अरूले के गर्दैछ भनेर निराश हुने होइन, होइन?
यो सोच हरेक व्यक्तिले राख्नु पर्यो।
प्रत्येक व्यक्तिको आफ्नो जिम्मेवारी छ।
हजुर हजुर।
हरेक व्यक्तिको राज्य सञ्चालन गर्नेले राज्य इमान्दारीपूर्वक राज्य सञ्चालन गर्ने हो, सुशासन लागू गर्नेहरूले सुशासन लागू गर्ने हो। अब यहाँले यति जिम्मेवारीपूर्वक चेतना र जागरणका सन्देशहरू सम्प्रेषण गरिराख्नु भएको छ मिडिया मार्फत, यहाँको जिम्मेवारी यही नै हो। मेरो जिम्मेवारी मेरो नै हो, प्रत्येकको आफ्नो जिम्मेवारी छ नि। हो, त्यो आफ्नो जिम्मेवारीलाई पूर्ण रूपमा पालना गर्ने हो भने यो देश बनिन्छ।
अन्तिममा छौँ, अन्तिममा एकदमै संक्षिप्त दुई लाइन कविता, फेरि त्यस्तै आशा जगाउने खालको केही छ भनेदेखि।
म सङ्कल्पकै कुरा आयो, म त्यही सङ्कल्पकै कुरा यसमा गर्छु।
हजुर, एकदमै संक्षिप्त।
हामी नयाँ वर्षमा, यो नयाँ वर्षमा 2081 मा उत्साहको वर्ष बनोस्, निराशाको वर्ष नबनोस्, कुण्ठाको वर्ष नबनोस्, एकले अर्कोलाई दोषारोपण गर्ने वर्ष नबनोस्। हामी प्रत्येकले एउटा यस्तो सङ्कल्प गरौँ, म पुग्न सक्छु चन्द्रमा र टेक्न सक्छु मङ्गल, म छिर्न दिन्न विश्वमा नयाँ कुनै अमङ्गल, म बस्छु बन्द जेलमा र गर्छु विश्व चिन्तन, निकाल्छु एक औषधि गरी समुद्र मन्थन। सुटुक्क स्वर्गमा गई म अग्नि चोर्न सक्दछु, छ औषधि कतै भने पहाड फोर्न सक्दछु। म हार्न दिन्न विश्व यो, म मार्न दिन्न मानव, म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव। म छिर्न दिन्न त्रासदी, म गिर्न दिन्न गौरव, म हार्न दिन्न विश्व यो, म मार्न दिन्न मानव। धन्यवाद।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद। मलाई पनि यहाँसम्म आएर नयाँ वर्ष, नयाँ कुरा, नयाँ चेतना, नयाँ सङ्कल्पका विचारहरू सम्प्रेषण गर्ने मौका दिनुभयो। यसका लागि तपाईँ र कान्तिपुर टेलिभिजन सबैप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु।
हस्, उहाँसँगको यो ऊर्जावान र प्रेरणादायी कुराकानी सँगसँगै गुड मर्निङ नेपालको हामी अन्त्यमा आइपुगेका छौँ। भोलि फेरि देश विदेशका थुप्रै जानकारीमूलक र रोचक प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।